You know what, like, I feel so proud and happy to walk or to be in this platform because whole fraternity is here and this is our family, right? हामी चलचित्रमा लाग्ने कलाकारहरू वा कहीँको कलाकारको पनि एउटै धर्म हुन्छ, एउटै जात हुन्छ अनि एउटै आमा हुन्छ, cinema, right? Cinema, that's our own mother, right? I'm very happy. तपाईँहरू बडा मजाले हेरिरहनु भएको थियो प्रोग्राममा and I was seriously so nervous back stage because यो प्रोटोकलको यो फ्यान्टास्टिक मान्छेहरूको अगाडि म उभिन लायक छु कि छैन भनेर मैले धेरैचोटि सोधेँ आफूलाई, अनि हिँड्यो कि नहिँड्यो जस्तो लाग्यो। त्यसपछि यसो हेरेको फरक कोणको पनि फोटो देखेँ, त्यसपछि कन्फिडेन्स आयो, फरक कोण त छ भने त म पनि भइहाल्छु जस्तो लाग्यो। You know what? तपाईँ जर्नलिस्टहरू, I seriously respect you all people. तर नेपालको journalism sometime like I feel कि you exaggerate a lot sometime, not most of the time, right? Like अब for an example, let's say newcomer एउटा बच्चा आएको छ, she's a kid, beautiful, she's emerging actress, साम्राज्ञी राज्य लक्ष्मी देवी शाह, महाकसम उहाँको नाम भन्दैखेरि 1.5 मिनट जान्छ, या क्रेडिट टाइटलमा राख्यो भने 1.5 मिनट जान्छ। उहाँको नाम मेरो स्कुलको नामभन्दा पनि लामो रहेछ। मैले पढेको स्कुलको नाम चाहिँ त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय। That's longer than my school name. You know, like journalist पिछा पऱ्यो त्यो केटीमाथि। You know what this? Samrajni Rajya Lakshmi Devi Shah. Okay, I'll call Samrajni if you don't mind. Is it okay? Why you're upset? I'm wearing good, I'm looking good, right? You know what usually it happens, म मेरो प्रेजेन्टेसन चालु नै गर्छु। युजली के हुन्छ कि म देश विदेशको प्रोग्राममा जब जान्छु नि, तिमीलाई त थाहा छ होला, यहाँ नपत्या जसरी हेऱ्यो क्या, यो साला अनुहार हेर्दाखेरि पटना पनि नगएको जस्तो छ, देश विदेश भनेर गफ दिइरहेको छैन। I do my shows, right? त्यहाँ गयो अनि पुरा हँसाउने कोसिस गर्यो, महाकसम मान्छेहरू पुरा कक्रक्क परेर बसेको हुन्छ, पुरा सिमेन्टीको बोरामा पानी हालेको जस्तो, कसम खाएर आएको हुन्छ कि म हाँस्दिनँ, ताली त बजाउँदै बजाउँदिनँ। अनि मैले भने कि लाइक भिभिआइपिजहरू हुनुहुन्छ नि, यार तपाईँ हाँस्नु किन हुँदैन? उहाँको जवाब यस्तो होइन कि मलाई हाँस उठ्दैन, मलाई पनि हाँस उठ्छ, तर म धनी मान्छे हुँ, हाँस्नको लागि मान्छे राखेको छु। ताली किन बजाउनु हुँदैन? यस्तो होइन कि मेरो हात छैन, मलाई पनि ताली बजाउन मन लाग्छ, तर धनी मान्छे हुँ, ताली बजाउनलाई मान्छे राखेको छु। 7 दिनपछि थाहा भयो मलाई कि त्यो धनी मान्छेको बिहा भएछ। अनि मैले भने धनी मान्छे बिहा भयो, अब हनीमुन नि कि त्यसको लागि पनि। किन तपाईँ जतिकै धनी मान्छे हुनुहोस्, कतिपय काम आफैले गर्नुपर्छ, ताली पनि त्यही हो, बजाउनुहोस् जोडले ताली। Yeah, that's beautiful. That's beautiful. Yes, I was talking about journalism, man. Seriously, it sucks most of the time. Samrajni Rajyalakshmi Devi Shahको boyfriend. What? She's girl, beautiful. उसको boyfriend हुनु न्युज कसरी भयो भाइ? तर न्युज आउँछ, एक्सक्लुसिभ, एक्सक्लुसिभ बोयफ्रेन्ड। त्यो किन लेखेको भने मैले पुरा पत्ता लगाएँ, त्यो लेख्ने मान्छेको फ्रस्ट्रेसन हो, साला यो पनि छुटी यार भनेर, यसलाई पनि अर्कैले लिएर यार, मेरो होइन यार, फ्रस्ट्रेसन। सिरियसली म त्यो फ्रस्ट्रेसनको शिकार भएको छु। I got opportunity to dance with most hottest singer I have ever faced. She is none other than Indira Joshi. Oh my God. उहाँसँग एउटा गीत गरेको, दाइजोसँग सम्बन्धित गीत थियो, पुरा टाइटल आयो, सन्दीप छेत्री दाइजो माएको आरोपमा जेल। म जेल पनि पुगेको थिएँ त्यो मतलब सिनमा है। अब नेपालको नेट खुल्दैन, टाइटल पुरा छ, सन्दीप छेत्रीले दाइजो माएको आरोपमा जेल, तल घर ल्याक्क घर ल्याक्क घर ल्याक्क घर ल्याक्क खुल्दैन, तल कमेन्ट हेरेको सालेलाई फाँसी दे।
साला कमिना हो, टेलिभिजनमा ठुलो कुरा गर्छ, त्यसलाई मारिहाल, पापी। लास्टमा मैले आफै भन्नु पऱ्यो यो गीतको लागि मात्रै गरेको बाबा म होइन। मेरो दिजूले राति फोन गर्यो मलाई, ओइ, किनभने दिजूलाई पक्का थियो यो जेलमै छ। त कहाँ छस्? घरमा छु। छिमेकीले त तेरो भाइ जेलमा भयो भन्दैछ अरे। होइन, म जेलमा थिइनँ, यो गीतको प्रमोसनको लागि हो भनेर भनेपछि मात्र शान्ति भयो। Yeah, I love the journalism. तर जस्तो खुद्दल्ने बडा बानी छ। करिश्मा दिदी looks beautiful, right? She is the diva I have ever seen. तर पत्रकार किन पछि लाग्छन्? तपाईँ कसरी राम्री देखिनुहुन्छ? Why let celebrate her beauty, right? कसरी राम्रो इन्ग्रिडियन्ट किन भन्दिने? म राम्री यो कारणले देखेको छु भनिदियो भने सबै राम्री देखिन सक्छ, होइन? जस्तो म जे गरे पनि राम्रो देखिँदैन। म पहिलो मान्छे होला जो यति राम्रो कोटमा पनि ठिकै देखिरहेको छ, राइट? मतलब जर्नलिस्ट पछि परेर राज दाईको बिहा गराइदियो। जहाँ भेट्यो भने बिहा कहिले गर्नुहुन्छ, बिहा कहिले गर्नुहुन्छ, बिहा कहिले गर्नुहुन्छ? यार बिहा अगाडि त्यो मान्छे महानायक थियो, अब घरमा महामहिम आइसकेपछि उसको महानायक सब गुम्यो, अब हावा टाइट। अब राजेश दाई केही गर्नु हुँदैन, वधुले खिचेको फोटो, वधुले खिचेको फोटो, काम त्यति छ बिचरा राज दाईको। त्योभन्दा अगाडि राज दाईको धेरै चर्चा थियो, अब जर्नलिस्ट पछि पऱ्यो, बच्चा कहिले पाउनुहुन्छ, बच्चा कहिले पाउनुहुन्छ, दुईजनाबाट तिनजना कहिले हुनु। यार तँलाई सोधेर बच्चा पाउँछ? के उनीहरूको प्लानिङ होला, म एडप्ट गर्छु बच्चा, भाइ तिमी किन पछि परिरहेको छौ? होइन, बच्चा कहिले पाउनुहुन्छ, बच्चा कहिले। कोमल दिदीलाई त सोध्नै छोडिदियो, चलिए एक्सपायर भयो छोड, त्यसलाई नसोध्ने। पछि दिपा दिदीको परिरहेको छ, फिल्म त बनाउनु भयो, सुपरहिट हुनुभयो, अब बिहा कहिले गर्नुहुन्छ? यार दिदीलाई बिहा गर्नु मन लागेको छैन होला, she knows driving, licence छैन अर्कै कुरा हो, छोडिदिनु। She is enjoying that, right? She is enjoying that. त्यसको पीडा फेरि दीपक दाईलाई सोधिने, दिपा दिदीको बिहा किन भएको छैन? यार दीपक दाईले गर्दा नभएको हो, वा दीपक दाई लमी हो, दिपा दिदीको लागि केटा खोज्दै हिँडोस्, अरू काम छैन। I seriously don't understand this, seriously not, right? प्रश्न यस हुन त भगवान कसम नेपालीहरू प्रश्न सोध्नै जन्मेको, यस्तो यस्तो प्रश्न सोध्छ जसको जवाब थाहा हुँदा हुँदै पनि प्रश्न सोध्छ। मजा आइरहेछ, आइरहेछ मजा। एउटा अङ्गुर पनि लिइदिनुहोस्, यसरी खानुहोस्, लाग्यो नवाब जस्तो देखिनुहुन्छ तपाईँ। त्यसपछि तपाईँको गाडीमा नाच्छु अनि उहाँको बसाइ स्टाइल हेर, पुरा सानो त सुरु हो, सुरु हो त, मजा आइरहेछ। भगवान् कसम नेपालीहरू यति वाहियात प्रश्न सोध्छ जसको जवाब थाहा हुन्छ त्यो पनि सोध्छ। जस्तो पोखरा जाने बसमा तपाईँ बसिरहनु भएको छ, साइडको वाला सोध्छ पोखरा जान लागेको अरे, साला यो बस पोखरा गइरहेछ, तँ गइरहेछस्, म चाहिँ कहाँ अलकाइदा जान्छु? प्रश्न हेर्नुहोस् न, कपाल काट्ने ठाउँमा जानुहोस्, सट्ट बस्नुहोस्, कपाल काट्ने ल्याएर भन्छ कपाल काट्ने हो त जोड्छस् पनि। Why? Seriously man, होइन? राति 12 बजे सुतेको बेलामा फोन गरेर सोध्छ सुतिरहेको रे, होइन साले मर्ने प्र्याक्टिस गरिरहेको छु। यार कुकुर लिएर बाटोमा हिँड्यो, एउटा आएर भन्छ कुकुर हो, होइन साले ऊँट हो, बिचमा टाइफाइड भएर घट्यो यो, जवाब यस्तो दिन मन लाग्छ। सिरियसली म्यान, घन्टाघरको घडी एउटा बनाएर तल ओर्लिरहेको थियो, तल आउने बित्तिकै अर्को सोध्छ घडी बिग्रेको थियो, होइन साले मलाई टाढाबाट देख्दैन कति बज्यो भने, त्यो भएर नजिक गएर हेरेर आएको कति बज्यो भनेर। महाकसम लास लिएर हिँडिरहेको हुन्छ, राम नाम सत्य छेउको लास त मर्यो रे, होइन साले सहर घुमाउँदैछु यसलाई, एकछिनपछि तेरै घरमा छोडिदिन्छु। जब यहाँ सब पत्रकार, सब पत्रकार, सब वाहियात प्रश्न, प्रश्नको जवाब जे आओस् मतलब सोध्नु जरुरी छ भाइ, सोध यसको मुखमा माइक ठोस ठोस यसलाई। अब रेखा थापाजी, I seriously appreciate that lady. Seriously, when our Nepali film industry was going somewhere else, She was the one who stood up and carried whole Nepali film. तपाईँ मान्नुहोस् या नमान्नुहोस्, she is the hero. Let's hear it for Rekha Thapa. Come on, ताली बजाउनुहोस्। Yes, you have to. अब रेखा थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोइन गर्नुभयो। किन रेखा? यार मेरो मर्जी हो भाइ, मेरो मर्जी हो। मलाई हँसिया हत्यौडा मन परेन, मलाई हलो मन पर्यो, गाई मन पर्यो। भोलि मलाई त्यो हलो मन पर्ने, हलो बनाउने रुख मन पर्ला, मेरो मर्जी हो भाइ। That's my choice, right? I'm an individual. That's my choice. You can't ask me doing anything else than that. भगवान कसम हद त्यो बेला भइहाल्यो जब जलसादी आउनु भएको थियो। I call her Di because we share a similar hometown. म उहाँलाई एकदम राम्रोसँग चिन्छु, तर मा कसम उहाँले मलाई अलिकति पनि चिन्नुहुन्न। I'm not, होइन, त्यसैले खासै चिन्दैन थियो। गौरी दिदीले माया गरेर भोल भाइ भनेर भन्नु त्यो अर्कै कुरा हो। जलसा दिदीलाई आउने बित्तिकै सबले माइक ठुसेर भने तपाईँ त मोटाउनु भएछ, तपाईँ त मोटाउनु भएछ, तपाईँ त यार त्यो उमेरमा हाइट बढ्दैन, वेट मात्रै बढ्छ भाइ। सिम्पल कुरा हो। टेन्सन यति दिए दिदीलाई कि दिदी आँखा चिम्ले पहिले जानुभयो, अब जिम गरिरहनु भएको छ होला फेरि। इन्डिभिजुअल मान्छे बाँच्न दिउ बाबा, किन सोध्छु त्यस्तो प्रश्न? भुवन दाईलाई सोध्छन् फेरि, फिल्म्स बनाउनु भयो, अब के बनाउनुहुन्छ होइन दाई? फिल्म्स बनाउनु भयो, अब के बनाउनुहुन्छ? यार एउटा फिल्म झुकेर राम्रो भइहाल्यो, अब सधैँ बनाउँछ त्यो मान्छेले फिल्म, छोडिदियो बाबा, छोडिदियो राइट राइट, छोडिदियो। तुलसी दाई वक गरेको, oh my God, I love the way he walk. जस्तो बोली त्यस्तै वक। मलाई लाग्यो त्यो पुरा इभेन्ट मैले कभर गरिदिनुहुन्छ। अन्त कि भाइ खासमा हिँड्न त मन लागेको थिएन कि, तर के साह्रो गर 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 गरेको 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 म पनि त्यसो भएर बिस्तारै हिँड्थेँ। Let's hear it for Tulsi Ghimire. Come on, ladies and gentlemen.